सामाजिक सञ्जालद्वारा प्रस्तुत गरेर सफलता हासिल गरेका छन्। आजभोलि सामाजिक सञ्जाल आफ्नो भएको क्षमता, दक्षता प्रस्तुत गर्ने माध्यममा प्रचलित भइसकेको छ। संसारमा राम्रा राम्रा कुराहरू छन् भने त्यसका नराम्रो पक्षहरू पनि अवश्य हुन्छन्। ती कुराहरूको सदुपयोग गरेमा राम्रो परिणाम आउँछ भने दुरुपयोग गरेमा दुष्परिणाम आउँछ। कतिपय मानिसहरू सामाजिक सञ्जालद्वारा सृजनशील र रचनात्मक भएका छन् भने कतिपय मानिसहरू विकृति र विसङ्गतिको शिकार भएका छन्। आजभोलि सामाजिक हाम्रो नेपाली समाजमा एउटा भनाइ नै छ, अति गर्यो भने खति हुन्छ। सामाजिक सञ्जालको अति प्रयोगले गर्दा कतिपय विद्यार्थीहरूले आफ्नो सामाजिक संस्कृति, सामाजिक श्रद्धा बिर्सन थालेका छन्। उनीहरूले आफ्नो समाजप्रतिको दायित्व बिर्सन थालेका छन्। अतिथि देवो भव भन्ने नेपाली समाजको परम्परालाई बिर्सिएर उनीहरू सामाजिक सञ्जालमा व्यस्त रहने गर्दछन्। यसरी सामाजिक सञ्जालमा व्यस्त रहने गर्दाखेरि उनीहरू आफ्नो लक्ष्यबाट विचलित हुँदै गएका छन्। उनीहरूले आफ्नो लक्ष्य बिर्सेका छन्। दौडने, उफ्रने जस्ता खेलहरू खेल्न छाडेका कारणले उनीहरूको स्वास्थ्यमा नकारात्मक असर पुगेको छ। उनीहरूको मानसिक तथा शारीरिक स्वास्थ्यमा नेपाली विद्यार्थीहरूको मानसिक तथा शारीरिक स्वास्थ्यमा सामाजिक सञ्जाल विष फैलिएको छ। सभाध्यक्ष महोदय, विगत केही समयदेखि वर्तमान समय आइपुग्दा सामाजिक सञ्जालको प्रभाव अझ तीव्र देखिन्छ। तर यसो भइरहेको विकासका साथसाथै सूचनाको विश्वसनीयतामाथि पनि उत्तिकै प्रश्नहरू उठिरहेको छ। सभाध्यक्ष महोदय, अन्त्यमा म फेरि पनि भन्न चाहन्छु, सामाजिक सञ्जाललाई आफ्नो निहित स्वार्थ वा मनोरञ्जनको स्रोत मात्र नबनाई यसमा खर्च हुने समयलाई उत्पादनशील विषयमा खर्च गरौँ। सामाजिक सञ्जालको प्रयोग गर्दाखेरि आफूमा भएको क्षमता, दक्षता प्रस्तुत गर्न, आदान प्रदान गर्न, नयाँ सिपहरू सिक्नका लागि प्रयोग गरौँ। सामाजिक सञ्जालको प्रयोग गर्दाखेरि आफ्नो शिष्टता।